हाम्रो कुरा केमा ज्यादा काटिएको छ,
हजुर।
हामी केमा बेइज्जत भएका छौँ ज्यादा,
हजुर।
हामीलाई मानिसहरूले केमा ज्यादा कुरा काटेका छन्, हामी केमा ज्यादा बेइज्जत भएका छौँ, त्यही नै हामीमा आत्मा छ भनेर चाहिँ चिन्नु पर्यो।
हजुर। हजुर, हजुर। जस्तै केही उदाहरणहरू दिनुपर्दा?
जस्तो उदाहरणको लागि प्रभु येशूका 12 जना चेलाहरू हुनुहुन्थ्यो।
हजुर।
12 जना चेलाहरूमा जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम आज एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष यो प्रस्तुति मार्फत उपस्थित भइरहेका छौँ र तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र हामीलाई पनि प्रभुको अनुग्रह साथै तपाईँहरूको प्रार्थनाको कारण म छोरी पुनम लगायत इन्टायर टिम हामी सबै सकुशलै छौँ र तपाईँहरूको निरन्तर प्रार्थनाको अपेक्षा पनि रहि नै रहनेछ। र ढिलो नगरिकन आज हामी यो वचनतर्फ नै अगाडि बढ्नेछौँ र वचनको शीर्षक रहेको छ छोरी, आत्मा कसरी चिन्ने, आफूलाई दुःख दिने आत्मा कसरी चिन्ने भन्ने विषयमा छ।
हजुर। हजुर। आहा। आहा। हजुर, आजको शीर्षक पनि एकदमै महत्त्वपूर्ण लागिरहेको छ। त्यही भएर सुरुमा नै मैले सोध्न चाहेको चाहिँ आफूलाई दुःख दिने आत्मा भनेको चाहिँ के हो र हामीले कसरी बुझ्नुपर्छ यो विषयमा?
आफूलाई दुःख दिने आत्मा भन्नाले चाहिँ हामी धरतीमा छौँ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले पाप गर्नुभएको कारणले गर्दाखेरि यो धरती प्रभुलाई इच्छा नहुँदा नहुँदै पनि दुष्ट आत्माको हातमा परेको छ र मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएका सृष्टि हुन् र दुष्ट आत्माले परमेश्वरको विरोध गर्नु नसकेकोले गर्दा, उहाँसँग च्यालेन्ज गर्नु नसकेकोले गर्दा परमेश्वरले प्रेम गर्नुभएको मानिसहरूको जिन्दगी बिगारेर उहाँको चित्त दुखाउनु त्यसले खोज्छ।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि मानिसहरूलाई जन्मजात नै मानिस पापी स्वभावमा जन्मिन्छ भनेर चाहिँ जो बाइबलले भजन सङ्ग्रहको पुस्तक 51:5 बताउँदछ, साथै उत्पत्तिको पुस्तकमा पनि त्यो बताइएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मानिस पापको बन्धनमा आमाको गर्भदेखि नै छ। अब त्यो कुराको साबितीकरण त हामीलाई थाहा छ।
हजुर।
यदि मानिसमा पाप थिएन भने राज्यले जनताका छोराछोरीहरूलाई प्रहरी सेवामा भर्ती गर्नै पर्दैन थियो, सैनिक सेवामा भर्ती गर्नै पर्दैन थियो, हाम्रो घरको वरिपरि पर्खा लाउनै पर्दैन थियो, हाम्रो घरको ढोकामा यानि दरवाजामा यो साँचो यानि लक झुन्डाउनै पर्दैन थियो, तालचा झुन्डाउनै पर्दैन थियो, अड्डा अदालत हुनै पर्दैन थियो, झैझगडाको कुरै नै हुँदैन थियो, पापको स्वभाव नभएको भएदेखि चोरी चकारी नै हुँदैन थियो।
हजुर। हजुर। हजुर।
यी सबै कुराहरू छ र त यहाँ यी सबै कुराहरू उब्जिएका छन् बाट नै हामी बुझ्दछौँ दुष्टात्माले यो धरती राज्य गरिरहेको छ।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ बनेको छैन। र प्रभु येशूले सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा हामीलाई पाप क्षमाको साथसाथै दुष्टात्माको बन्धनबाट छुटकारा दिन पनि आए भनिकन उहाँले भन्नुभयो।
हजुर।
परमप्रभुको आत्मा ममा छ र मैले गरिबहरूलाई सुसमाचार सुनाउने साथै कैदमा परेकाहरूलाई बन्धनबाट छुटकारा दिनको लागि म आएँ भनिकन प्रभु येशूले भन्नुभयो। र उहाँले त हामीलाई त्यो कैद भन्नाले चाहिँ पापको बन्धनमा हरेक मानिसहरू परेका छन्। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे पछाडि पाप क्षमा हुँदछ परमेश्वरको तर्फबाट।
हजुर।
तर एउटा मानिस जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अझै पनि पापलाई माया गरी नै राख्नुभयो। संसारप्रतिको प्रेम परमेश्वरप्रतिको दुश्मनी भनेर चाहिँ याकुबको पुस्तकले बताएको छ।
हजुर।
र अझै पनि प्रभुलाई चिनेका परमेश्वरका छोराछोरीहरूले संसारलाई नै प्रेम गरेर नै बसिराख्नु भएको खण्डमा दुष्टात्माको बन्धन यानि बाहिरी असर चाहिँ रहि नै रहँदछ।
हजुर, हजुर।
त्यस कारणले गर्दाखेरि यो दुष्टात्माको जो एउटा आत्मा छ धरतीमा, त्यसले मानिसहरूलाई बन्धनमा राख्न चाहन्छ, त्यसैलाई चाहिँ यो बन्धन भनिएको हो।
हजुर। र आज तपाईँले भन्नुभयो, हजुर, र तपाईँले भन्नुभयो जस्तै नै शीर्षकमा नै आत्मा कसरी चिन्ने भनेर तपाईँले भन्नुभयो होइन, र आत्मा भनेको के हो भन्ने कुरालाई त तपाईँले विस्तृत बताइ पनि सक्नुभएको छ।
र आत्मा चाहिँ भनेको त्यही नै हो।
र अब हामी यसरी जिउँदै गर्दाखेरि चाहिँ आत्मालाई अब हामीले हाम्रो जीवनमा कसरी चिन्नु पर्यो कि म चाहिँ यो प्रकारको बन्धनमा छु अथवा यो प्रकारको आत्माको असरमा छु भनेर, अनि कसरी हामीले चाहिँ त्यो आत्मालाई चाहिँ चिन्नुपर्छ होला त? आजको वचनको शीर्षककै उत्तर अलिकति हामी चाहन्छौँ।
आत्मा चिन्ने कुरा चाहिँ मानिसहरू उनीहरू विज्ञापन गर्ने संस्थान जस्तो नै हो। हाम्रो कुरा केमा ज्यादा काटिएको छ,
हजुर।
हामी केमा बेइज्जत भएका छौँ ज्यादा,
हजुर।
हामीलाई मानिसहरूले केमा ज्यादा कुरा काटेका छन्, हामी केमा ज्यादा बेइज्जत भएका छौँ, त्यही नै हामीमा आत्मा छ भनेर चाहिँ चिन्नु पर्यो।
हजुर। हजुर, हजुर। जस्तै केही उदाहरणहरू दिनुपर्दा।
जस्तो उदाहरणको लागि प्रभु येशूका 12 जना चेलाहरू हुनुहुन्थ्यो।
हजुर।
12 जना चेलाहरूमा एकजना चेलाले उहाँले पश्चाताप गर्नु भएन। उहाँलाई पहिल्यैदेखि आरोप लागेर आएको हो, उसले पैसा चोर्थ्यो भनेर, होइन?
हजुर।
पैसा चोर्थ्यो भने यहूदा इस्करियोतले पैसा चोर्थ्यो, होइन?
हजुर।
पैसाको थैली पनि प्रभुले अब नभए त सुत्नै दिँदैन थियो होला चोर, र उहाँलाई उसैलाई जिम्मा दिनुभयो।
हजुर। हजुर।
दिनुभए पछाडि ऊ पैसा रुपियाँमा कमजोर थियो र उसको नाम चाहिँ पैसा रुपियाँ सम्बन्धी कमजोरी छ भनेर चाहिँ त्यो बेइज्जती भइसकेको थियो।
हजुर।
अन्तिममा गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री गरेर उसलाई दुष्टात्माले चाहिँ एउटा डोरी उपहार दिइदियो अनि माथि यसो गरेर चाहिँ ऊ बिदा भइदियो, होइन?
हजुर।
त्यसले गर्दाखेरि अब ऊ त्यो कुरामा बेइज्जत भएको थियो, ऊ त्यो कुरामा कमजोर थियो।
हजुर।
अब उदाहरण चाहिँ त्यो हो,
हजुर, हजुर। र सायद अहिलेको समयमा हामीले पनि विचार गर्नुपर्ने कुरा चाहिँ हामी कुन कुरामा अलिक धेरै चुकिरहेको छौँ त्यो चाहिँ हाम्रो कमजोरी हो
कमजोरी हो, त्यो कुरामा हामी बन्धनमा छौँ।
छौँ। र यो कुराहरूलाई चाहिँ पत्ता लगाइसकेपछि चाहिँ अब चाहिँ हामी कसरी जीवन जिउनुपर्छ?
होसियारी हुनुपर्ने कुराहरू सम्बन्धी चाहिँ पहिलो कुरा त म हितोपदेश 6 को 3 र 5 पद पढिदिन्छु र उत्तर दिइदिन्छु।
हजुर, हजुर। हजुर।
हितोपदेशको पुस्तक 6 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तब हे मेरा छोरा, यसको अर्थ छोरी पनि हो।
हजुर।
बाइबलमा आदमबाट हवा निक्लिएको कारणले गर्दाखेरि प्राय छोरा भनेर सम्बोधन गरिएको छ, यो कुरा बुझ्नुपर्छ। र कतिले त नबुझेर ए बाइबल त म्यास्कुलिन रहेछ, खालि पुरुषलाई मात्रै जोड दिएको छ भनेर पनि कति प्रभुका छोरीहरू महिलाहरूले त्यसरी आरोप पनि लगाएका छन्।
हजुर।
तर कुरो चाहिँ त्यो हो, पुरुषको करङबाट महिला निक्लिएकोले गर्दा परमेश्वरको नजरमा एउटै प्रकारले हेर्नुहुन्छ उहाँले।
हजुर। आमेन।
त्यसले गर्दाखेरि हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तै गर, किनकि तँ आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा, छिमेकीसँग खुरुन्दार बिन्ती गर। जुन बन्धनमा आफू छौँ भन्ने कुरा अर्थमा त्यो भयो। 5 पद, सिकारीको हातबाट हरिण उम्के झैँ, ब्यादाको पासोबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गरिहाल भनेर चाहिँ यस खण्डमा हामीलाई यसरी बताइएको छ।
हजुर।
त्यसले गर्दाखेरि जब हामीले यो कमजोरी ममा छ, म यो कुरामा गनाउँदैछु भन्ने थाहा पाइसकेपछि त्यो सम्बन्धी हामीले पहिलो कुरा त पश्चाताप गर्नु पर्यो।
हजुर। हजुर।
प्रभु येशूको अघि गएर ममा प्रभु यो प्रकारको कुराहरू बाहिरी मानिसहरूले देखिरहेका छन् र म यो अवस्थामा गनाउँदैछु भने म तपाईँको रगतमा शरण लिन आउँदछु। मैले थाहा पाऊँ थाहा नपाऊँ ममा यो कमजोरी रहेछ, तब त त्यहाँ ऊ भयो, यो प्रकारको आवाजहरू आयो, यो प्रकारको गन्धहरू आयो, यो प्रकारको विज्ञापनहरू हुन सुरु गरे समाजमा। त्यसले गर्दाखेरि म यो कुरालाई तपाईँको रगतको दायरामा ल्याउँछु र यो कुराहरू सम्बन्धी म होसियार हुन्छु भनेर चाहिँ त्यो प्रकारले प्रभु भएकोमा जान पर्यो। र प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा ख्रिस्टको रगत र मुखको गवाही भनिएको छ।
हजुर।
मुखले पश्चाताप पनि गर्नु सक्नुपर्दछ। मैले विदेशको जो प्रभुका जनहरूले जो पश्चाताप गर्नुभएको देखिएको छ, उहाँहरूले चाहिँ एकदम उज्यालोमा ल्याइदिने कि पापलाई। म चोरै हुँ भनिदिने, चोरी गर्ने मान्छे छ भने, म व्यभिचार गर्ने, म व्यभिचारी नै हुँ भनेर चाहिँ भनिदिने, होइन? म छल गर्ने भने म छली नै हुँ भनिदिने, त्यो उज्यालोमै ल्याइदिने।
हजुर।
त्यो पछि त्यो दुष्टको तागत नै खतम हुँदो रहेछ उहाँलाई समात्ने। जब जतिसम्म अँध्यारोमा राखिदियो तब नै त्यसको तागत बलियो हुने रहेछ।
हजुर।
अनि एउटा व्यक्तिले म चाहिँ चोरै हुँ भनिदियो भने त्यो व्यक्तिलाई सबैले यो पहिलाको चोर हो भन्ने प्रकारले नै थाहा पनि पाउने रहेछन्। अनि दुष्ट आत्मा अब त्यो व्यक्तिलाई बाइचान्स त्यो आत्माले फेरि दुःख दियो भने पनि मानिसहरूलाई थाहा भइहाल्ने रहेछ, त्यो उज्यालोमा आएर दुष्टको तागत नै सकिने रहेछ कि।
हजुर।
र यहाँ प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा यसो भनिएको छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। दुष्टलाई जित्नको लागि, दुष्टको बन्धनबाट बाहिर निक्लिनको लागि चाहिँ थुमाको रगत, मसिहा येशूको रगतमा शरण लिनु पर्यो।
हजुर। आमेन।
र अर्को कुरा चाहिँ मुखको गवाही, होइन, पश्चाताप पनि गर्नु पर्यो।
हजुर।
जितेका छन् तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन् भनेर चाहिँ यहाँ बताइएको छ। र दुष्टलाई जित्नको लागि ख्रीष्टको रगतमा हामीले शरण लिएको हुनु पर्यो र मुखले पनि पश्चाताप गरिदिनु पर्यो, होइन?
हजुर। हजुर। हजुर।
त्यो अवस्थामा चाहिँ हामी दुष्ट आत्माको अस्थिपञ्जरबाट बाहिर निक्लेको हुन्छ।
हजुर। हजुर। र कतिपय अवस्थामा प्रभु नै पाएको व्यक्तिहरूलाई पनि यस्तो प्रकारको आत्माले चाहिँ धेरैचोटि बारम्बार नै सताएको पनि हामी देख्दछौँ। किन यति साह्रो मानिसहरूलाई चाहिँ दुःख दिने आत्माले सताउने गर्दछ र किन यति धेरै यसको बन्धनमा चाहिँ मानिसहरू परि नै रहेका छन्? हुन त अघि तपाईँले पापको विषयमा जो सुरुवातदेखि नै छ भन्ने कुराहरू तपाईँले बताउँदै आइरहनु भएको छ र एकचोटि पश्चाताप गरिसकेपछि पनि कतिजना चाहिँ फेरि पनि ती विभिन्न प्रकारको बन्धनहरूमा बारम्बार परिरहँदाखेरि चाहिँ किन त यस्तो हुन्छ भन्ने प्रश्न पनि कतिजनालाई आउन सक्छ। यो विषयमा पनि अलिकति उजागर गरिदिनुहोस् न।
त्यो चाहिँ दुईटा कुरा छ। एउटा पक्का पश्चाताप नभएको, एउटा देखावटी पश्चाताप छ, यसलाई अङ्ग्रेजीमा रिमोर्स भन्छ।
हजुर।
अर्को चाहिँ एउटा साँचो पश्चाताप छ। साउलको देखावटी पश्चाताप थियो, मान्छेको अगाडि मलाई लाज नपार्नको लागि शमूएलज्यू मेरो शिर उच्च उच्च गरिदिनुहोस् न भनेर चाहिँ त्यो प्रकारले पश्चाताप गरे जस्तो गरे साउलले।
हजुर।
तर उसले आफूले आफूलाई नै धोका दिएको थियो, परमेश्वरलाई चाहिँ छलेर मानिसको अगाडि चाहिँ ठिक हुन खोजिराखेको थिए। त्यो प्रकारको पश्चातापले पनि अनि फेरि दुष्ट आत्माले चिनिहाल्छ, म पावललाई चिन्छु भनेर चाहिँ भनेर प्रेरितको पुस्तक 19 अध्यायमा भनेको छ, म फलानालाई चिन्छु भनेर चाहिँ नि उसले त चिनिहाल्छ, ठिक पश्चाताप भएको हो कि होइन भनेर।
हजुर। हजुर। हजुर।
ठिक पश्चाताप भएको छैन भने त उसले छोड्दै छोड्दैन नि त। त्यो एउटा कुरा हो। दोस्रो कुरा चाहिँ अब उसले ख्रीष्ट येशूको नाउँमा पक्कै म छुटकारा पाउँछु, येशूको रगत त्यस्तो शक्तिशाली रगत हो, मलाई छुटकारा हुन्छ भन्ने त्यो मनी हुनु पर्यो। र तेस्रो नम्बर कुरा पनि भनौँ, दुष्ट आत्मा चाहिँ खिच्चा कुकुर जस्तो नै हो। यसले हामीलाई स्वर्गको पहिलो द्वारमा नपुगुन्जेलसम्म छोड्दै छोड्दैन। त्यही कारणले गर्दाखेरि प्रभु येशूले बोल्नु हुँदाखेरि जहिले पनि होसियार हो, जागा रहो भन्छ चाहिँ मत्ती 24मा पनि उहाँले होसियार हो, जागा रहो भनेर चाहिँ त्यसरी भनिरह नै राख्नुभयो। र मत्ती 24मा नै अन्तिमसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ भनेर चाहिँ भनिएको छ।
आमेन।
र दुष्ट आत्माको नजरमा उसको हातबाट छुटेको हामी चराहरू जस्तो हो।
हजुर।
उसले हामीलाई खतम पार्नको लागि उसले हरेक प्रकारले प्रयासहरू गरि नै राखेको छ। र प्रभु येशूले दुष्ट आत्मालाई चाहिँ यो चाहिँ झुटको पिता नै हो भनेर, यो प्याजलाई एक पत्र निकाल्यो अर्को पत्र छ, अर्को पत्र निकाल्यो अर्को पत्र छ, यसको झुटको पत्रै पत्र छ कि प्याज जस्तो नै हो, यो बन्दकोपी जस्तो नै हो।
हजुर।
एउटा निकाल्यो सकियो होला भनेको होइन, अर्को पत्र आउँछ, अर्को निकाल्यो अर्को पत्र आउँछ।
हजुर।
अनि कुन पत्रमा एउटा मान्छेलाई छल्छ छल्छ। जब हामी अलिकति बेहोसी भयौँ, होसियारी भएनौँ कि उसले छलिहाल्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो 80-90 वर्षको उमेरमा हामी एकदमै होसियारी हुनुपर्छ।
हजुर।
अनन्त जीवनको लागि हामी आफूमा होसियारी हुनुपर्छ भनेर चाहिँ बताइएको हो।
हजुर।
हामीलाई प्रभुले स्वतन्त्र गर्नुभयो। मैले युट्युबमा एउटा ऊ हेरिराखेको थिएँ, म पनि मेरो बर्थडेमा त्यो गरौँ कि भन्ने चाहिँ चाहेको छु।
हजुर। हजुर, हजुर।
मलाई त्यो चाहिँ बडा गजब लाग्यो। यो तराईतिर ठुलो फुङ्लोमा है, फुङ्लोमा चराहरू बिक्री गर्न हिँड्छ कि सिकारीहरू, अनि चराहरूको जोडा जोडा बिक्री गर्छ, अनि मानिसहरूले किनेर पिँजडामा घरमा राख्छन्।
हजुर।
त्यो सायद छोरीले देखेको पनि होला, त्यो प्रकारको हुन्छ।
हजुर, हजुर।
त्यो चरा बिक्री गर्दै गरेको ठाउँमा गाडी लिएर आउनुहुन्छ, अनि गाडीको सिसा खोल्नुहुन्छ, त्यो चराको दाम कति हो एक जोडाको, यति लिनुहुन्छ, पैसा दिनुहुन्छ, फ्याट्टै छोडिदिनुहुन्छ।
हजुर।
फेरि अर्को कति हो, यति हो, फेरि फ्याट्टै छोडिदिन्छ, चरा उड्दै उड्दै आजाद भएर जान्छ।
हजुर।
फेरि अर्को कति भनेर यति पैसा तिर्नुहुन्छ, फेरि चरा आजाद भएर जान्छ कि। त्यसो गर्दा गर्दै त्यो फुङ्लोको सबै चरालाई आजाद गरिदिनुहुन्छ। र प्रभुले हामीलाई त्यही प्रकारले आजाद गरिदिनु भएको छ।
आमेन, आमेन।
र त्यो आजाद भएका चराहरू मध्ये कुनै चरा चाहिँ फेरि त्यो फुङ्लोतिर नै त्यो चारो हेरेर नै त्यता फर्क्यो भने फेरि त्यो गयो।
गयो।
त्यसले गर्दाखेरि हामीले चाहिँ जो आजाद हामीले पाएका छौँ ख्रीष्ट येशूको नाउँमा, त्यो आजादीपनालाई बुझ्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यो आजाद भन्नाले स्वतन्त्र पाएका छौँ हामी, दुष्ट आत्माको हस्ती पन्जरबाट छुटकारा पाएका छौँ।
हजुर, एकदम। हजुर।
हामीले त्यो कुराहरू बुझ्नु पर्यो।
हजुर, एकदमै अर्थपूर्ण गुरुबा। र अघि तपाईँले होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ भन्दै गर्नुहुँदाखेरि चाहिँ अझै हामी कसरी होसियार हुनुपर्छ त? किनभने हामी कतिचोटि परिवारमा पनि यस्तो प्रकारको बन्धन भएको कुराहरू देख्दछौँ। कतिचोटि हामी बाहिर जाँदाखेरि हामी जहाँ काम गर्छौँ अथवा जहाँ रहन्छौँ विभिन्न मानिसहरूसँग भेट्दै गर्दाखेरि पनि मानिसहरू पनि त्यस्तै प्रकारको भेट्छौँ भने कतिचोटि त्यो कुराले हामीलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि दिन प्रतिदिनको जीवनमा चाहिँ अझै हामी कसरी होसियार रहनुपर्छ र आफूलाई एकदमै ठिक भएर चाहिँ जीवनलाई अगाडि बढाउनुपर्छ, यस विषयमा पनि अझै हामी बुझौँ।
मेन कुरा त पवित्र आत्मा परमेश्वरमा नै भर पर्ने हो, नभए हाम्रो दिमागले पुग्दैन।
हजुर। हजुर।
यो त आत्मा हो। आत्मालाई तहलाउनुको लागि पवित्र आत्मा परमेश्वर आउनुभएको छ। पवित्र आत्मा परमेश्वरमा नै भर पर्नुपर्छ अधिकांश विश्वासीहरू।
हजुर।
त्यही कारण प्रभु येशूले प्रेरितको पुस्तक 1:8 भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभयो।
आमेन, आमेन।
त्यो शक्तिको लागि पवित्र आत्मा परमेश्वरमा भर पर्नुपर्छ। र हामी होसियार हुने कुराहरूमा चाहिँ मलाई लाग्छ सबैभन्दा ज्यादा छकाउने कुरा चाहिँ क्षमा नदिने कुराहरू विश्वासीले। अनि क्षमा दिएको छैन भने मैले त्यत्रो ठुलो गल्ती पनि गरिनँ होला भन्ने पनि लाग्छ।
लाग्छ कतिचोटि।
के होला त्यो, उसैले त गल्ती गरेको, उस सम्बन्धी मलाई अलिकति मनमा तुस हुनु के ठुलो कुरा र भन्ने जस्तो लाग्छ।
हजुर। हजुर।
अब हो त्यस कुरामा चाहिँ धेरै होसियार हुनुपर्छ हामीले। हामीले अरूहरूको पाप सम्बन्धी क्षमा दिएका छौँ कि छैनौँ भनेर। त्यही कारण प्रभुले हामीलाई सिकाउनु हुँदाखेरि, उहाँको प्रार्थनामा हामीलाई सिकाउनु हुँदाखेरि, हे हाम्रा स्वर्गमा हुनुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस् भनेर चाहिँ भन्दै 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 आउनु हुँदाखेरि उहाँले हाम्रो पाप क्षमा गर्नुहोस्, जसरी हामीप्रति भुल अपराध गर्नेहरूलाई पनि हामीले क्षमा गरेका छौँ भनेर पनि उहाँले त्यो सिकाउनु भयो। र कति पापहरू लुक्ने पापहरू चाहिँ त्यो क्षमाको कुरा पनि हो। र हामीले क्षमा दिएनौँ भने हाम्रो पनि क्षमा हुँदैन।
हजुर।
हाम्रो क्षमा भएन भने हाम्रो प्रार्थना लाग्दैन। क्षमा नभएको व्यक्तिको प्रार्थना लाग्दैन। अनि क्षमा नभएको व्यक्तिको प्रार्थना लाग्नु छोडे पछाडि, उत्तर हुन छोडे पछाडि हामी बिस्तारै बिस्तारै प्रभुसँग रिसाउँदै जान्छौँ। कोही प्रभुसँग रिसाउँदै जान्छन्, कोही चाहिँ प्रभुबाट ब्याकस्लाइड हुँदै जान्छ।
हजुर, हजुर।
अनि त्यो समयमा पनि दुष्टले हामीलाई अर्को बन्धनमा पार्न सुरु गरिदिन्छ फेरि।
हजुर।
त्यसले गर्दाखेरि होसियारी हुने कुराहरूमा अब ठ्याक्कै कसैले रक्सीको ग्लास ल्याएर दिनुभयो भने त तुरुन्तै इन्कार गर्नुहोला।
हजुर।
कोहीले व्यभिचारको लागि आह्वान गर्नुभयो भने तुरुन्तै इन्कार गर्नुहोला। कसैले चाहिँ ड्रग्स ल्याएर खानुहोस् भन्यो भने तुरुन्तै इन्कार गर्नुहोला। यानि अन्य त्यस्तो प्रकारको सिधै देखिने पापहरू तुरुन्तै इन्कार होला। तर यो नदेखिने पापहरू छ।
नदेखिने पापहरूमा चाहिँ जो क्षमा नदिने कुराहरू, यी कुराहरूमा चाहिँ हामी बहुतै होसियार हुनुपर्छ।
हजुर, त्यही भएर पनि परमेश्वरले आफ्नो वचनमा चाहिँ 7 गुणा 70 पटक तिमीहरूले एक दिनमा क्षमा गर्नुपर्छ भनेर यत्तिकै पनि भन्नुभएको होइन होला उहाँले।
क्षमा दियो भनेर चाहिँ भन्नु होइन।
यो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा अलिकति विषयभन्दा बाहिरको प्रश्न हो र पनि मलाई सोध्न मन लाग्यो, क्षमा दिने भन्ने कुरा चाहिँ कस्तो हुनुपर्छ? क्षमा त दिएँ मैले, तर पनि म त्यो व्यक्तिसँग बोल्दिनँ अथवा व्यवहार गर्दिनँ भन्ने प्रकारले पनि कतिजना जिरहनु भएको हुनसक्छ होइन? कस्तो हुनुपर्छ क्षमा दिएको व्यक्तिको व्यवहार र क्षमा दिएको व्यक्ति कस्तो हुनुपर्छ होला? मलाई अलिकति यो विषयमा पनि बुझ्न मन लाग्यो।
क्षमा दिनु भनेको चाहिँ त्यो व्यक्तिको विषयमा भलाइ चाहनु। बाइबलले दुश्मनलाई पनि प्रेम गर भनेर चाहिँ भन्नुभयो।
हजुर।
दुश्मनको गाईबस्तु फुस्किएर अरूको बालीहरू खाइराखेको छ भने होस्, तिनीहरूको बिचमा झगडा परोस्, उसलाई आपत्ति विपत्ति आओस् भन्ने चाहिँ जब क्षमा दिएन कि एउटा मान्छेमा दुश्मनी त सुरु हुँदछ।
हजुर।
जब दुश्मनीको कुराहरू भयो त्यो समयमा त्यो व्यक्ति बिग्रेर जाओस्, नासियोस् भन्ने प्रकारको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि क्षमा भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिको उन्नति नै चाहने कुराहरू हो।
हजुर।
अब जसरी छोराले चुरोट खाएर आएछ, आमा बुवालाई मन परेन, मन नपरे पछाडि गाली गर्नुभयो, तर त्यो गाली गर्नुभयो, त्यो पछि छोरालाई क्षमा पनि दिनुभयो, तर आमा बुवाले त्यो छोरा बिग्रेर जाओस् त भन्ने चाहनुहुन्न नि। हो, त्यही प्रकारले छोरा छोरीहरूलाई जुन प्रकारले हामी क्षमा दिन्छौँ त्यही प्रकारले हामीले अरूहरूलाई पनि हेर्न सक्नु पर्यो, होइन?
आमेन, आमेन।
जसले गर्दाखेरि अब नभए त कसरी क्षमा दिएँ दिएन, अब अलिअलि रिस त उठ्छ।
हजुर।
बाइबलले पनि रिस उठ्नै हुँदैन त भनेको छैन, किनकि रिस गर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरिहालोस् भनेर चाहिँ भनिएको छ।
हजुर।
कसैले गल्ती गर्दाखेरि हामीलाई जो अफेन्ड हुन्छ, एक प्रकारको चित्त दुख्छ, रिस उठ्छ, तर त्यो त स्वाभाविकै हो, त्यो त हाम्रो शरीरमा नै त्यो छँदैछ, त्यो संवेगहरू छँदैछ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि तर क्षमा दिनु भनेको चाहिँ त्यो व्यक्तिको उन्नति नै चाहनु हो, बिग्रेर जाओस् भन्ने चाहिँ नचाहनु हो।
आमेन, आमेन। एकदमै अर्थपूर्ण कुरा गुरुबा, धेरै धेरै धन्यवाद। र आज जुन विषयवस्तुमा रहेर आज हामी कुराकानी गरिरहेको छौँ, यसको निष्कर्षमा केही कुराहरू राख्नु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
यसको निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ हामीले आफू कुन कुराको बन्धनमा छु भन्ने कुरा महसुस हुँदछ, त्यो कुरालाई चाहिँ मैले कहिलेकाहीँ चाहिँ यसो पनि गर्ने गर्छु।
हजुर।
म कतै ड्राइभ गरेर एकान्तमा जान्छु र जुन कुराले मलाई क्षमा नदिन सक्ने कुराहरूदेखि लिएर अरूसँग चित्त दुखेको कुराहरूदेखि लिएर यानि अन्य कुनै पनि पापका कुराहरूको असर मैले महसुस गर्दैछु भने म त्यो जग्गामा गएर याकुब 4:7 अनुसार प्रभुको अधीनतामा म आफूले आफूलाई पश्चाताप सहित नै प्रभु म पश्चाताप गर्छु, ल्याउँछु।
हजुर। हजुर।
ल्याइसक्दाखेरि पनि म हल्का महसुस भएन भने त्यो दुष्ट आत्माको नाम काडी काडी, येशूको नाउँमा दुष्ट आत्माको नाम काडी काडी म त्यसलाई चाहिँ गाली गर्छु, अघि गाली गर्छु।
हजुर।
तँ माथि स्वर्गबाट पिताले तँलाई धरतीमा पतन गराएर झारिदिनु भएको हो र पुत्र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर आउनु भइकन क्रुसमा बलि हुन भएर तेरो शिर उहाँले थिली पितिली बनाइदिनु भएको हो। म त उहाँमा विश्वास गरेको मान्छे हुँ, उहाँले मलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। तेरो कुनै हक अधिकार मेरो प्राणमा, मेरो आत्मामा, मेरो शरीरमा छैन अब, र तेरो कुनै पनि कुराहरूले मलाई ऊ हुने छैन, ख्रीष्टको रगतले म बाँधिएको छु भनेर चाहिँ म यस प्रकारले रिनाउन्स गर्छु है।
आमेन, आमेन।
रिनाउन्स गरे पछाडि उसलाई येशूको नाउँमा डाँट्छु र म त्यो प्रकारले गर्दा गर्दा कहिले त बमिट आउने जस्तो पनि हुन्छ होइन, बमिट आउने जस्तो पनि हुन्छ। त्यो प्रकारले फेरि स्वतन्त्र भएर म फर्किन्छु होइन।
हजुर। हजुर। आमेन, आमेन, आमेन।
त्यसले गर्दाखेरि अब कतिवटा चङ्गाइको यानि छुटकाराको सेवकाईहरूमा हामी देख्छौँ मान्छे मरेकै जस्तो अवस्थामा पुगेको होइन, त्यस प्रकारको भएको हामी देख्दछौँ र पवित्र आत्मा परमेश्वरले त्यसरी सहायता गर्नुहुन्छ।
हजुर। हो, हजुर। हजुर।
र यो प्रकारले आफूलाई कुन आत्माले दुःख दिएको छ त्यो पत्ता लगाउनुहोस् र त्यो पछि त्यसलाई येशूको नाउँमा डाँट्नुहोस् र त्यति गर्दा पनि भएन भने उपवास सहितको प्रार्थनामा पनि जानुपर्छ। प्रभु येशूले एकपटक चेलाहरूलाई हामीले किन यो दुष्ट आत्मा निकाल्न सकेनौ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि यो खालको दुष्ट आत्मा चाहिँ उपवास सहितको प्रार्थनाबाट मात्र जान सक्छ भनेर पनि उहाँले भन्नुभयो।
आमेन, आमेन।
कहिले एकदमै त्यो डरलाग्दो दुष्ट आत्माले दुःख दिएको छ भने चाहिँ उपवास सहितकै प्रार्थनाबाट पनि हामी जानुपर्छ। छुटकारा त निश्चित हो। मैले त धेरै यो प्रकारको छुटकारा आफूमा पनि देखेको छु, अरूहरूमा पनि, म मार्फतै पनि प्रभुले गर्नुभएको छ।
आमेन, आमेन।
र छोरी, हामी समयको अन्तमा आइसकेका छौँ। तपाईँहरूले आजको हाम्रो कुराकानीबाट केही कुराहरू सिक्नुभयो प्रभुमा भन्ने विश्वास राख्दै म र छोरी पुनम हामी बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।